येशू ख्रीष्टको नाउँमा आजको दिन म सबै तपाईहरूलाई जय मसीह भन्दछु। र आज परमप्रभुले, परमेश्वरले तपाईलाई छुटकारा दिँदै हुनुहुन्छ। हामी यतिखेर प्रार्थना गर्दैछौँ। चङ्गाई र छुटकाराको लागि हामी प्रार्थना गर्दैछौँ। परमेश्वर येशू ख्रीष्टले हामीलाई चङ्गाई दिनुहुन्छ। उहाँमा हर कुरा सम्भव छ। परमेश्वरले हामीलाई निको बनाउन सक्नुहुन्छ। उहाँले हामीलाई हरेक किसिमको बन्धनबाट छुटकारा दिनुहुन्छ। आज यतिखेर जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई बन्धनहरूबाट छुटकारा दिँदै हुनुहुन्छ, रोगबाट निको पार्दै हुनुहुन्छ। किनकि परमेश्वरको वचनमा लेखिएको छ कि कुनै पनि कुरा परमेश्वरमा असम्भव छैन। मानिसमा असम्भव छ, तर परमेश्वरमा छैन। आउनुहोस्, प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, आजको यो दिन म तपाईँलाई प्रार्थना गर्छु। पिता, तपाईँ ख्रीष्ट येशू अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ अति नै अनुग्रही परमप्रभु हुनुहुन्छ। तपाईँ विजयका परमेश्वर हुनुहुन्छ। आज हामी परमेश्वर तपाईँसँग विजय माग्दैछौँ। तपाईँसँग हामी छुटकाराको निम्ति प्रार्थना माग्दैछौँ। आज जो पनि रोगी बिरामी हुनुहुन्छ, शरीरमा कमजोरी छ, शरीरमा जुन पनि ठाउँमा समस्या छ, म प्रार्थना गर्छु, तपाईँ येशू ख्रीष्टको चङ्गाईको हात र छुटकारा म लगाउँदछु। प्रभु, यतिखेर म प्रार्थना गर्छु, जसको पनि टाउकोमा समस्या छ, टाउकोमा समस्या हुने व्यक्तिहरू आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु, म निको भएको घोषणा गर्दछु। प्रार्थना गर्छु प्रभु, टाउकोमा जुन पनि किसिमका समस्याहरू छन्, ब्रेन ट्युमर, इपिलेप्सी, न्युरोलोजिकल समस्याहरू, अटिजम जस्ता समस्याहरू, कुनै पनि स्पाइनल डिस्ट्रोफीका समस्याहरू, मस्कुलर डिस्ट्रोफीका समस्याहरू, ब्रेन हेमोरेज भएको समस्या छ प्रभु, कुनै पनि नसामा, ब्रेनको कुनै पनि नसामा प्रभु, कुनै पनि बन्धनहरू, बाधाहरू, त्यहाँनिर समस्याहरू छ, म येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछु। तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्दछु। परमेश्वर, तपाईँले सहायता गर्नुहोस्। परमप्रभु, तपाईँले चङ्गाई दिनुहोस्, तपाईँले विजय दिनुहोस्, तपाईँले छुटकारा दिनुहोस्। तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँ विजय दिने परमप्रभु हुनुहुन्छ। तपाईँ अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। जसरी तपाईँले 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई निको तुल्याउनु भयो, आज म प्रार्थना गर्छु परमेश्वर, आज जसको पनि समस्या छ प्रभु, पाठेघरमा समस्या भएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्छु। गर्भमा बच्चा आउन नसक्ने प्रभु, त्यो गर्भको निम्ति म प्रार्थना गर्छु, त्यो जोडाको लागि म प्रार्थना गर्छु। पिता, जसले पनि गर्भको लागि प्रार्थना गरिराख्नु भएको छ, तर ती गर्भहरू खुल्न सकेका छैनन्, त्यो गर्भमा परमप्रभु परमेश्वर तपाईँको अनुग्रह, आशिष र चङ्गाई माग्दछु। परमेश्वर, तपाईँले छुटकारा दिनुहोस्। यतिखेर प्रभु, आँखामा समस्या भएका, कानमा समस्या भएका व्यक्तिहरू जो पनि हुनुहुन्छ, आँखा दुख्ने समस्या भएका व्यक्तिहरूको निम्ति म प्रार्थना गर्छु। त्यो आँखा दुख्ने समस्या, आँखा नदेख्ने समस्या, आँखा धमिलो देख्ने समस्या, आँखा बिझाउने समस्या जे पनि छ प्रभु येशू ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। तपाईँको चङ्गाईको घोषणा गर्दछु। प्रभु, म प्रार्थना गर्छु यतिखेर जसको पनि कानमा समस्या छ, कान नसुन्ने समस्या छ, कान पाक्ने समस्या छ, कान दुख्ने समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, विजय दिनुहोस्। तपाईँ येशू ख्रीष्टको अनुग्रहमा म राख्दछु। पिता, तपाईँले सहायता गर्नुहोस्। परमप्रभु, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँले छुटकारा दिइसक्नु भएको छ। प्रभु, यतिखेर निको भएको घोषणा गर्दछौँ। घाँटीमा समस्या भएका व्यक्तिहरू हुनुहुन्छ प्रभु, जुन पनि यो बन्धनबाट बाँधिएर धेरै वर्षौँ वर्षबाट दुःख पाइराख्नु भएको छ, प्रभु परमेश्वर तपाईँले छुटकारा दिनुहोस्। त्यो घाँटीमा परमप्रभु तपाईँ येशू ख्रीष्टको रगत लगाउँदछौँ। ख्रीष्ट येशू तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्दछौँ। टन्सिल बढ्ने समस्या, फ्यारेन्जाइटिसको समस्या, घाँटीमा घाउहरू आएको छ परमप्रभु, खाना खान मन लाग्दैन, त्यो घाँटी बिझाउने समस्या छ, प्रभु येशू तपाईँले छोएर निको पार्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ, जसलाई पनि ग्यास्ट्राइटिसको समस्या छ, परमेश्वर तपाईँले छुनुहोस्। त्यो ग्यास्ट्राइटिसको समस्या भएर धेरै दुःख पाउनु भएको छ, गोला गानोको समस्या छ, प्रभु येशू तपाईँले छोएर निको पार्नुहोस् पिता। परमप्रभु तपाईँले छोएर निको हुनको निम्ति यतिखेर म प्रार्थना गर्छु। प्रभु परमेश्वर तपाईँको छुटकारा दिनुहोस्। यतिखेर अल्सराइटिस, जसलाई पनि प्रभु कुनै पनि किसिमका समस्याहरू छन्, किडनीमा, लिभरमा समस्या भएका व्यक्तिहरू, किडनीमा स्टोन भएका व्यक्तिहरू, किडनी डायलिसिस गर्दै हुनुहुन्छ यदि कोहीले भने, प्रभु परमेश्वर यतिखेर प्रार्थना गर्छु, त्यो किडनीलाई तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। परमप्रभु परमेश्वर लिभरमा समस्या हुने, जन्डिसको समस्या, परमप्रभु लिभरमा कुनै पनि किसिमका घाउहरू छन्, लिभरको क्यान्सर छ, परमप्रभु तपाईँले छोएर निको तुल्याइसक्नु भएको छ। यतिखेर निको हुने आज्ञा गर्दछु। प्रभु म प्रार्थना गर्छु, जसलाई पनि थाइरोइडको बिरामी छ, परमप्रभु डायबिटिजको बिरामी हुनुहुन्छ, कोही पनि व्यक्ति यतिखेर जसले सुन्दै हुनुहुन्छ, प्रभु त्यो थाइरोइडको समस्यालाई येशू ख्रीष्टको नाउँमा म निको हुने आज्ञा गर्दछु। म प्रार्थना गर्छु प्रभु, जसलाई पनि खाना खान मन नलाग्ने समस्या छ, एनोरेक्सिया, लस अफ एपेटाइट छ, बालबच्चामा प्रभु झिझिने, नराम्रो खान मन पर्ने, राम्रो खान नमन लाग्ने अन्धकारका बन्धनहरूले जुन पनि कुराहरू राखेको छ, येशू ख्रीष्टको नाउँमा यतिखेर त्यो बन्धनबाट म छुटकारा भएको घोषणा गर्दछु। प्रभु कुलतको बन्धनमा हुनुहुन्छ कोही पनि व्यक्तिहरू, प्रभु म यतिखेर प्रार्थना गर्छु, उहाँहरूको जीवनमा त्यो कुलतको छुटकाराको म घोषणा गर्दछु। जसको पनि प्रभु खराब नसाहरू खाने बानी छ, छोड्न सक्नु भएको छैन, छोड्न चाहनु भएको छ, तर त्यो बन्धनले प्रभु बाधाले उहाँहरू पुरै रूपमा बाँधिनु भएको छ भने येशू ख्रीष्टको नाउँमा यतिखेर जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, ख्रीष्ट येशूको नाउँमा ती बन्धनहरू, ती छुटकारा भएको घोषणा गर्दछु। प्रार्थना गर्छु प्रभु यतिखेर जो पनि परमप्रभु अन्धकारको शक्ति, औ प्रभु कालो शक्ति, दुष्टका बाधाहरूमा हुनुहुन्छ र बाँधिनु भएको छ, यतिखेर सबै किसिमका बन्धनहरू तोडिएको घोषणा गर्दछु। निराशापन, एङ्जाइटी, डिप्रेसन, औ प्रभु सुसाइडल थट्सहरूबाट जो पनि अहिले जाँदै हुनुहुन्छ र धेरै निराश हुनुहुन्छ, त्यस्तो किसिमको नकारात्मक सोचबाट बाँधिनु भएको छ, प्रभु येशू ख्रीष्टको नाउँमा ती बन्धनलाई म छुटकाराको घोषणा गर्दछु। उहाँहरूको जीवनमा तपाईँको आशिष, तपाईँको चङ्गाई र तपाईँको छुटकारा माग्दछु। परिवारमा खराब कुराहरू आएको छ, परिवारमा प्रभु बिथलो लिएर आउने शैतान बन्धनका सबै अन्धकारका शक्तिहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर जाने आज्ञा गर्दछौँ। परमेश्वर विभिन्न किसिमका औ कुनै पनि किसिमका खराबीहरूबाट, कुनै पनि किसिमका नकारात्मक सोचहरूबाट, प्रभु निन्द्रा नलाग्ने समस्याबाट उहाँहरू बाँधिनु भएको छ, जो पनि हुनुहुन्छ प्रभु आजको यो प्रार्थनाले परमेश्वर तपाईँको छुटकाराको म घोषणा गर्दछु। प्रार्थना गर्छु प्रभु यतिखेर जसको पनि जीवनमा रोगले प्रभु कुनै पनि किसिमका रोगले ग्रसित भएर दुखी हुनुहुन्छ, उहाँहरूको जीवनमा प्रभु औ ठुलो आशा चाहिएको छ, परमेश्वर चङ्गाई चाहिएको छ। यतिखेर म तपाईँ ख्रीष्ट येशू पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा म प्रार्थना गर्छु प्रभु तपाईँको अनुग्रह र छुटकारा पठाउनुहोस्। लामो समयदेखि जो पनि प्रभु डिप्रेसनमा हुनुहुन्छ, एङ्जाइटी छ, उहाँहरूलाई डर लाग्ने समस्या छ, परमप्रभु आजको यो दिनमा, आजको यो प्रार्थनाले परमप्रभु तपाईँ ख्रीष्ट येशूको शक्ति र अनुग्रहद्वारा तपाईँको चङ्गाई र छुटकाराको म घोषणा गर्दछु। कति व्यक्तिहरूको नराम्रो हेर्ने लत छ, त्योबाट छुटकारा पाउनु भएको छैन, नराम्रो खानेकुराहरूबाट छुटकारा पाउन सक्नु भएको छैन, झगडा गर्ने बानी छ, रिसाउने बानी छ र त्यो कुराबाट प्रभु आफूलाई बन्धनमा हुनुहुन्छ र छुटकारा पाउन सक्नु भएको छैन। प्रभु येशू ख्रीष्ट आजको दिन, आजको यो प्रार्थनामा म प्रार्थना गर्छु पिता, तपाईँको छुटकारा पठाउनुहोस्, तपाईँको विजय पठाउनुहोस्, तपाईँको चङ्गाई पठाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु तपाईँले निको तुल्याइसक्नु भएको छ। यतिखेर प्रार्थना गर्छौँ जसलाई पनि ऋण लागेको छ, प्रभु ऋणबाट उहाँहरू धेरै ग्रसित हुनुभएको छ, ऋण तिर्न नसक्ने हुनुभएको छ, कुनै पनि उपाय लागेको छैन। परमप्रभु परमेश्वर, आज यतिखेर प्रार्थना गर्छु, ती ऋणहरूबाट छुटकाराको निम्ति म प्रार्थना गर्छु पिता। स्वर्गको भण्डार खोलेर तपाईँले आशिष दिनुहोस् पिता परमेश्वर, तपाईँको छुवाई पठाउनुहोस् उहाँहरूको कामकाजमा प्रभु, तपाईँले छोइदिनुहोस् पिता। र परमप्रभु, ती ऋणहरू प्रभु परमेश्वर तपाईँ ख्रीष्ट येशूको नाउँमा तिरिनेछन्, ती ऋणहरूबाट छुटकारा मिल्नेछ। परमप्रभु परमेश्वर, तपाईँ विजयी परमप्रभु हुनुहुन्छ, तपाईँ पवित्र आत्मा, तपाईँ पिता परमेश्वर, पुत्र परमेश्वर पिता, आज तपाईँले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु। जसले पनि व्यापार सुरु गर्नुभएको छ र त्यो व्यापार बन्धनमा छ, त्यो व्यापार फस्टाउन सकेको छैन, त्यो व्यापार असल हुन सकेको छैन, यतिखेर म आशिष माग्दछु। त्यो सबै व्यापारहरूमा परमप्रभु तपाईँको अनुग्रह र विजय लगाउँदछु, छुटकाराको निम्ति म घोषणा गर्दछु। सबै किसिमका आर्थिक अभावबाट छुटकाराको निम्ति म प्रार्थना गर्दछु। शारीरिक कमजोरीबाट छुटकाराको निम्ति म प्रार्थना गर्दछु। प्रभु, तपाईँ ख्रीष्ट येशूको छुवाई लगाउनुहोस्। श्रीमान श्रीमतीमा प्रभु मेलमिलाप छैन, सम्बन्ध विच्छेद गराउने बन्धनहरू जुन छन् प्रभु, तपाईँ येशू ख्रीष्टले छुटकारा दिइसक्नु भएको छ। म प्रार्थना गर्छु प्रभु, ती सबै बेमेलका आत्माहरूको निम्ति परमप्रभु परमेश्वर तपाईँले अनुग्रह गर्नुहोस्। नकारात्मक सोच आएर प्रभु धेरैलाई सुसाइडल थट्सहरू आउने जो पनि व्यक्तिहरू हुनुहुन्छ, यतिखेर ती सुसाइडल थट्सहरू, नेगेटिभ बन्धनहरू, त्यो नकारात्मक सोचहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा छुटकाराको म घोषणा गर्दछु। यतिखेर प्रार्थना गर्छु क्यान्सरका शक्तिहरू, जुन पनि क्यान्सर गराउने ती सेल्सहरूमा प्रभु त्यो क्यान्सर गराउने हर किसिमका तत्त्वहरूलाई म यीशु ख्रीष्टको नाउँमा यतिखेर आज्ञा गर्दछु पिता। ती क्यान्सर गराउने तत्त्वहरू ख्रीष्ट येशूको नाउँमा यतिखेर निको भएको घोषणा गर्दछु। जुन पनि ठाउँमा, कुनै पनि ठाउँमा क्यान्सरहरू छ, तपाईँ येशू ख्रीष्टको नाउँमा परमप्रभु परमेश्वरको चङ्गाइको निम्ति म प्रार्थना गर्छु, प्रार्थना गर्छु परमेश्वर, बालबच्चाहरूलाई झिझ्याउन पठाउने, बालबच्चाहरूलाई आफ्नो बुवा आमाले भनेको मान्न नपठाउने यस्ता किसिमका बन्धनहरू जसको पनि परिवारमा छ, परमप्रभु परमेश्वर म छुटकाराको लागि प्रार्थना गर्दछु। आज परमप्रभु परमेश्वर तपाईँले विजय दिनुभएको छ, तपाईँले चङ्गाई पठाउनु भएको छ। आज हामीले जति पनि प्रार्थनाको विषयको लागि प्रार्थना गरेका छौँ, परमेश्वर तपाईँको चङ्गाई, तपाईँको विजय, तपाईँको छुटकारा आएको म घोषणा गर्दछु। प्रभु यतिखेर प्रार्थना गर्छु, हड्डी नसा जोर्नीमा समस्या भएका व्यक्तिहरू जो पनि हुनुहुन्छ, हिँड्न नसक्ने, प्यारालाइसिसको समस्या भएर प्रभु हिँड्न सक्नु भएको छैन, कुनै पनि नसाको समस्या भएर बाधामा हुनुहुन्छ, प्रभु परमेश्वर म प्रार्थना गर्छु ती नसाहरूलाई ठिकमा आउनको निम्ति प्रार्थना गर्छु। ती प्यारालाइसिस भएका हरेक अङ्गहरूमा तपाईँ येशूको रगत र तपाईँ येशूको चङ्गाई र छुटकाराको म घोषणा गर्दछु। प्रभु मस्कुलर डिस्ट्रोफीहरू, स्पाइनल डिस्ट्रोफीहरू जस्ता रोगहरू जे पनि प्रभु यो न्युरोलोजिकल सिस्टममा गराउने सबै गडबडी गर्ने कुराहरूलाई तपाईँ येशूको नाउँमा म प्रार्थना गर्छु। यतिखेर म प्रार्थना गर्छु गर्भवती स्त्रीहरू जो पनि हुनुहुन्छ उहाँहरूको पुरै अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लाउँदछु र गर्भभित्र भएको त्यो शिशुलाई प्रभु तपाईँ येशूको अनुग्रह, चङ्गाई, अभिषेकमा हुर्किन बढ्नलाई तपाईँले सहायताको निम्ति म प्रार्थना गर्छु। यतिखेर हामीले छुटकाराको लागि प्रार्थना गरेका छौँ। गर्भमा परमप्रभु विभिन्न किसिमका गर्भदेखि आउने रोगहरू, सबै रोगहरूबाट ती बालबच्चाहरू जो पनि छन् प्रभु तिनीहरूलाई म छुटकाराको घोषणा गर्दछु। प्रभु बर्थ डिफेक्टहरू ल्याउने, न्युरोलोजिकल समस्याहरू ल्याउने, अटिस्टिक बनाउने, विभिन्न किसिमका जानेका नजानेका रोगहरू प्रभु गर्भबाट आउने, ती गर्भबाट आउने रोगहरूलाई म यतिखेर ती बन्धनहरूलाई छुटकाराको घोषणा गर्दछु, चङ्गाईको घोषणा गर्दछु। प्रभु प्रार्थना गर्छौँ पढाइ लेखाइमा जो पनि पढ्दै हुनुहुन्छ, पढ्न नसक्ने, म केही पनि गर्न सक्दिनँ भन्ने निराशापन छ, त्यस्ता किसिमका बन्धनहरू छुटकारा भएको घोषणा गर्दछु। म आशिष माग्दछु। प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। आज प्रभु तपाईँले हरेकलाई छुटकारा दिनुभएको छ, हरेकलाई चङ्गाई दिनुभएको छ। जति पनि विषयका लागि यहाँ प्रार्थना भएका छन्, परमप्रभु परमेश्वर, तपाईँको छुटकाराको घोषणा हामीले गरिसकेका छौँ। जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, परमप्रभु, उहाँहरूको रोगमा उहाँहरूलाई जुन पनि समस्या भएको छ, ती हरेक समस्यालाई तपाईँले छोएर निको पारिसक्नु भएको छ र हर बन्धनहरू छुटकारा भएको म घोषणा गर्दछु। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि, तपाईँले विजय दिनुभएको लागि। जसरी 2000 वर्ष अगाडि परमप्रभु तपाईँले आश्चर्य काम गर्नुभयो, आज पनि तपाईँ त्यही परमेश्वर हुनुहुन्छ र तपाईँले आश्चर्य काम गर्नुभएको छ। धन्यवाद छ हाम्रो प्रार्थना सुन्नुभएको लागि। आज परमप्रभु परमेश्वरले तपाईँलाई छुटकारा दिनुभएको छ। हरेकले विश्वास गर्नुहोस् र यो प्रार्थनालाई विश्वासद्वारा ग्रहण गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा चङ्गाई पठाउनु भइसकेको छ। उहाँले तपाईँको जीवनमा छुटकारा दिइसक्नु भएको छ। धन्यवाद चढाउँछु प्रभु, तपाईँले छुटकारा दिनुभएको लागि। धन्यवाद दिँदै हरेक व्यक्तिलाई तपाईँले दिनुभएको अनुग्रहको लागि धन्यवाद चढाउँदै यो चङ्गाई र छुटकाराको प्रार्थना माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।
येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा